ल यतिखेर हामी कन्यामको ठ्याक्कै यहाँनिर छौँ। अब यो ठाउँको नाम के हो, कन्याम मात्रै छ। यहाँ चाहिँ घोडा चढ्नुहुन्छ भने पनि एकदमै हाम्रो दाइहरूले चाहिँ सुपथ मूल्य भनौँ कि यो कन्याम पुरै घुम्नको लागि चाहिँ के कति लाग्छ, हाम्रो एकजना यहाँ दाइ हुनुहुन्छ, उहाँले भन्नुहुन्छ।
कन्याम। हजुर नमस्ते हजुर, मेरो नाम सोमबहादुर तामाङ हो। म घोडा चढी व्यवसायी हो र व्यवसाय गर्दाखेरि चाहिँ अब घोडामा चढ्दाखेरि तपाईँको चढेर फोटो खिच्यो भने 50 रुपियाँ छ।
हजुर,
थोरै बगान घुम्नुभयो भने, थोरै यता बजार क्षेत्र घुम्नु भने 300 रुपियाँ छ। अनि चिया बगानतिर जानुभयो भने चाहिँ गार्डनसम्म हेर्दा हेरी हेरी छ। एउटा सानो गार्डनतिर जानुभयो भने 1000 रुपियाँ छ। अर्को सुटिङ भएको प्लेसतिर पुगेर आउनुभयो भने 1500 छ। र अर्को स्वर्ग डाँडा भ्यू पोइन्ट जानु भने 2000 छ। हामीले राखेको ठाउँ हो त्यो चाहिँ, राम्रो गार्डन भएर स्वर्ग डाँडा भनिन्छ। सबै फुल राउन्ड घुम्नु भने 2000 2500सम्म घुम्छ।
फोटो मात्रै खिच्नुलाई चाहिँ कति रहेछ?
50 रुपियाँ हो चढेर फोटो मात्रै खिच्यो भने
50 रुपियाँ। मतलब यहाँ कन्याम पल्लो छेउ त्यो सिसाको पुल भएकोदेखि यहाँसम्म आउँदा चाहिँ 1500
1500 रुपियाँ लाग्छ। त्यस्तै पछार्दैन एकदम।
भनेपछि घोडाले त पछार्दैन नि।
यिनीहरू चाहिँ बानी भएको घोडाहरू मात्रै ल्याउनुपर्छ। सजिलो छ, राम्रो छ। बदमास घोडाहरूलाई हामी घरतिर राखेर क्यान्सल गर्छौँ।
ए, तपाईँको नाम चाहिँ के भन्नुभयो?
मेरो सोमबहादुर तामाङ हो।
तपाईँ यहीँ कन्यामको हो?
हजुर, घोडा चढी व्यवसाय सङ्घमा आबद्ध छु म। धेरै वर्ष भयो, 10-15 वर्ष भयो मैले व्यवसाय गरेको।
यहाँ कन्याममा आउनेलाई के भन्न चाहनुहुन्छ तपाईँले, भन्नुहोस् न यहाँबाट।
आउनुहोस्, घोडा चढ्नुहोस्, रमाउनुहोस्, चिया बगानको अनुमान अनुसन्धान गर्नुहोस्। चिया बगानतिर डुलाउँछौँ राम्रो ठाउँमा, तपाईँहरूलाई भन्न चाहन्छु म।
हस्, धन्यवाद हजुरलाई। ल
ल हस्, धन्यवाद तपाईँलाई पनि।
ल सुनिहाल्नुभयो तपाईँले, यहाँ हाम्रो दाजुले सबै कुराहरू राख्नुभयो। अब घोडाहरू चाहिँ यही नै छ। हामी चाहिँ अलिकति मासतिर जानु पर्ला घुम्नको लागि। यो पनि पो चढ्न पाउँदो रहेछ है साथीहरू। ल अब यो चाहिँ प्रायः विदेशमा मात्रै यस्तो सिस्टमहरू देखिन्छ मरुभूमिमा कुदाउनलाई, तर यहाँ पनि रहेछ यसको। यो चाहिँ अब तपाईँहरू आउनुभयो भने चाहिँ ल अब मजाले भिडियो चाहिँ गर्न पाइयो, चढ्न चाहिँ पाइएन। नचढाउँला भनेर नि पहिला अब चढेको। लु खै कता पो जानुभयो बुवा त? लु यहाँ माथि त मजाको पो रहेछ। भनेपछि तपाईँहरूले अब कन्याम टोटली घुम्नको लागि चाहिँ त्यही हो, 1000देखि 1500सम्म लाग्दो रहेछ घोडामा मजाले बसेर घुम्नको लागि चाहिँ। यसरी अब घोडामा चढेर फोटो मात्रै पनि तपाईँहरूले लिन सक्नुहुन्छ। र हामी चाहिँ अब माथि लपडाँडा ऊ माथि निस्किनु पर्नेछ। लपडाँडा कि के हो म नाम पनि। लु सिन पनि दामी रहेछ यहाँ चाहिँ। चिया फ्याक्ट्री पो रहेछ यहाँ तल।